ह्यान्डसम भएर।
आउँदै थिएँ यार, जाउँ के?
हँ?
7 मिनटमा आउँछ।
ए कहाँ यता कहाँ नअत्ताउ न। हेलो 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 गाइज, केटाहरूले भिडियो राम्रोसँग खोल्न पनि दिन्न नि यार, अत्ताउँछ नि यार। तो गाइज आज फेरि आइतबार छुट्टीको दिन हामी फेरि आज बाहिर निस्केका छौँ घुम्नको लागि, भन्न मिलेन। हामी चाहिँ आज बाहिर स्पेसली चाहिँ आज हामी बाहिर चाहिँ नर्मली हामी चाहिँ घुम्न भन्दा पनि आजको दिन चाहिँ पढ्न जाँदैछौँ। नयाँ दाइ पनि आउनुभएको छ, भाइहरू सब छौँ होइन। बाहिरको मौसम चाहिँ आज कोरियाको घाम लागिरहेछ, बवाल छ। फुल फुलेर हेर्नु त, ए यो फुल सेतो फुल पारी पारी पुरै फुल साकुरा फुल फुलिरहेको छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनी बाहिरको हो।
थिचेकै छैन।
थिचिया मैले बाटो क्रस गर्न कुरिरहेको कतिखेर खुल्ने हो है गाइज, नआत्याउ न केटा हो यार, यहीँबाट जाने हो यार। 6000 छुट्यो त यो जाममै होइन त, 3000 छ।
यहीँनिर यहीँनिर चढ्दिन बाटो।
यो त जाँदैन नि त फेरि भाइ, दौड ए भाइ ए गाइज, यस्तो हतार जिन्दगी यार, कोरियामा पनि दौडिन पऱ्यो।
काठमाडौँमा भए त जहाँ पनि रोकिदिन्छ नि, यहाँ त रोक्न मिल्दैन।
अनि गाइज हामी चाहिँ रनिङ हानिरहेको छौँ। यो चाहिँ किन दुःख भने होइन, 5 मिनट ढिलो भयो भने एउटा बस छुट्यो भने चाहिँ हामी फेरि लाइक लङ टर्म हुन्छ नि त्यो। तपाईँको के छ भन्दाखेरि चाहिँ डाइरेक्ट नगएर लोकल बस पाइन्छ क्या, लोकल बस होइन। अनि लोकल बसमा चाहिँ 45 मिनट लाग्ने, अनि अलिकति डाइरेक्ट जाने बस चाहिँ 30 मिनट 25 मिनटमा पुऱ्याउँछ क्या। सो त्यही भएर चाहिँ हामी दौडिरहेछौँ।
탈소감추입니다. 카드를 한 장만 대어 주십시오.
एउटा मात्र गर क्या।
카드를 한 장만 대어 주십시오. 입니다. 탈소감추입니다. 탈소감추입니다.
So guys finally हामी चाहिँ बस चढ्दै होइन, रातो बस, रातो बसको झ्यालैमा बसेर भनेको यादव झ्यालमा बस्यो। उठ न, किन उठिरह हौ तिमी?
यता आउने बेला यहाँ रोक्दैन
साकुरा फुल फुलेर गाइज होइन, बाहिर चाहिँ माहौल चाहिँ बबाल भयो होइन, कस्तो दामी देखियो। साइड साइडमा बाटोको छेउमा लगायो नि त। होला कपाल लामो भएर पुरै बिग्रेछ यार, अलिअलि राम्रो थियो कपालै बिग्रियो यार। त्यो गाइज भर्खरै हामी चाहिँ छाङगन बसबाट नि झरिसक्यो होइन। यो कनेक्ट गरेको, यो कनेक्टै भएन, अब कनेक्ट भयो गाइज होइन। सो अहिले चाहिँ हामी बस स्टेसनमा होइन, बस स्टेसनमा झरिसक्यौँ। पछाडि देख्छौँ छाङ्गुन्याक, ल यता नि खुलो। अब सरर यसरी जाँदैछौँ हामी। आम्मा कति स्पिडमा गाडीहरू हिँडिरहेछन् गाइज है, च्याप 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 बाटो यस्तो यो धेरै पुरानो भएछ क्या हो यो बाटो यार, यो बनाउनु पर्ने भयो, कहिले बनाएको यस्तो उक्के छैन। यो चाहिँ देख्न सक्नुहुन्छ टक्कै। यहाँ बस्ने ठाउँ पनि यस्तो मजाको बनाइदियो है, घाममा पनि यो अन गरेपछि अन गर्ने ठाउँ छ, गर्मीमा चाहिँ घाम टक्क तापेर यसरी बनाउनु यहाँ राख्दैछ होइन। यस्तो यस्तो छ। अब हामी जान्छ यता हो। भिर र पहिरो खोलाको बाटो नगर्नु पिरै पि। कस्तो मजाको गाना गाइदिन्छु कि मैले होइन गाइज। सो हिजो बल खेल्नु होइन खुट्टा लास्ट दुखेछ क्या, त्यही भएर म सोलो सोलो हिँडिरहेको छु होइन। सरी हिजो लाइक बल खेल्दाखेरि चाहिँ होइन धेरै पछि खेलेको भएर होला पुरा हुन्छ नि शरीर दौडी नसकेर कस्तो भयो थियो, अनि शरीर पनि लास्ट दुखिरहेको छ आज। तर अर्को हप्ता फेरि म जान्छु नि त, सन्चो हुन्छ। फुटबल खेल्नु चाहिँ पर्छ क्या विदेशको ठाउँमा, शरीर कच्याककुचुक हुने, धुवा धुलो यस्तो बहुत भित्र असर गरेर आउँछ नि त। तर एक्सर्साइज गरेपछि चाहिँ त्यो असर गरेको पुरै हट्छ नि त होइन। फुटबल खेल्ने जरुरी छ गाइज। आज म दुखेछ पहिलो दिन भएर, तर अर्कोचोटि चाहिँ म जान्छु नै, फेरि लगातार बल खेल्न जान्छु अब चाहिँ गर्मीमा चाहिँ होइन। नरेशलाई के त्यहाँ होइन भर्खर एउटा बङ्गाली दाइ जोडी कपाल त बङ्गाली दाइ होइन, नसा देख्ने बित्तिकै त्यो जस्तो लाएर त्यो दाइले हेरेँ कि यसरी, अनि मैले चाहिँ होइन भनेर प्रुभ गर्नलाई चाहिँ नेपाली गाना गाइदिएँ क्या। पुरा घुमेर हेरेँ कि।
अहिले
तिमीलाई भर्खरै त्यो एउटा भाउजू निस्केको थिइन् नि साइड लगाएको क्या, दिदी हो कि भाउजू होइन, कारबाट।
ए यो कारको
त्यहाँबाट हेर्दै थियो कि उसलाई, अनि मैले चाहिँ नेपाली गाना गाइदिएँ क्या, त्यसपछि होइन भन्नलाई कि नरेशलाई। होइन अब हामी ग्रुपमा हिँडेपछि होइन भन्ने भइहाल्छ नि।
भालुबासी भन्दाखेरि फेरि नेपालीले फेरि त्यो कहाँको भालु भालुको भन्ला। गाइज क्लास लिएको है, म निन्दा लाएर बेला बेलामा हाई लाएर
मलाई हाई हाई आएर धन्न कतिले ठेकिएर आनन्द भएको थियो।
निन्दा लगाइरहेछ होइन। अनि हामीले के बेसिक कुरा जानिन्न, अनि कोरियन भाषा कोरियनले बुझेन भनेर लक्कायो उल्कायो लक्कायो उल्कायो, कता युज हुन्छ, कस्तो आउँदा फुल क्युसी कोडहरू के हो थाहा छैन होइन। बेसिक कुरा नसिक्ने हामी, अनि त्यसपछि कोरियनले बुझेन भनेर हुन्छ नि, हामी चाहिँ त्यो साउन्ड माइन्डसेटै कस्तो छ क्या। त्यही भएर चाहिँ आज रियालिटी थाहा हुँदैछ क्या हाम्रो चाहिँ, हाम्रो बेसिक कतिको कडा छ भनेर चाहिँ होइन। यो ठाउँ छाङ्गुन यक्कोमा खतरा पढाउनु रहेछ क्या होइन। यस्तो बेसिकहरू लेखेको वर्डहरूले भन्छ लेख पहिला भन, अनि त्यसपछि लेख लेखेर पनि एक एक वर्ड हेर्छ क्या होइन। सो बबाल लाग्छ यार, यहाँको पढाइ चाहिँ बबाल छ। अनि यहाँ ठाउँ पनि कस्तो दामी छ यार, सब घरहरू छ हेर्नु त, यो पर्सनल घरहरू यस्तो यस्तो छ, यो धनी धनी बस्ने घर हुन् क्या गाइज होइन। हुनमा चाहिँ यस्तो कोरिया चाहिँ घर कोरियामा घर भएको धनी हो, अनि तर घर पनि यो फेरि भाडावाला भए होइन, पर्सनल कोही घरमा बस्छ नि त्यो धनी हो, अनि अपार्टमेन्टमा बस्ने गरिब हुन् क्या। त्यो त भिडियोमा पहिले बनाएको थिएँ, हेर्नुभयो होला होइन। तर कोरियन भाषा पहिला पढेको 6-7 महिना आमामा त्यो जाने हो भने पुरा नाक ठुला बनाएर हिँडिन्थ्यो नि त होइन, पुरा हिरो बनेर, तर केही जानिँदो रहेछ, रियालिटी के हो बल्ल थाहा भइरहेछ होइन। किन भन्दाखेरि बल्ल के थाहा के बल्ल हुन्छ नि, लाइक यो बेसिक कुरा नजाने हामी, आमामा बेइज्जती भयो आज त। त गाइस फाइनल्ली रुममा आइसक्यो होइन। रुममा म अघि नै आएको यार, लास्टै खुट्टा दुखेछ यार। त्यो किन भन्दाखेरि चाहिँ बल खेलेको खुट्टा लास्टै हिँड्न पनि गाह्रो भइरहेछ। अघि नै आइयो, अनि आएर रुमको हालत त्यस्तो छ यार। अहिले एकछिनमा सफा गर्ने यस्तै सुकाइरहेको यस्तो छ, लथालिङ्ग छ होइन। सो एकछिनमा रुम सफा गर्ने गाइज होइन। सो अनि म आएर रुम भोक लागेको थियो, अनि भातसात पनि खाइसक्यो। दाइहरूले पकाउनु भएको थियो, दाइको पालि थियो, दाइहरूले पकाउनु भएको थियो मिठो चिकन पकाउनु भएको थियो, ढक्क खाइयो। यादवले खाँदैछ होइन। तर यार फोनमा भन्दा त म्याक्सिमम् क्यामेरामा खतरा गोरो आउँदो रहेछु म यार है, ह्यान्डसम क्या यार। म त ह्यान्डसमै छु नि त, अनि ह्यान्डसम मान्छे त अनि ह्यान्डसमै देखिन्छ नि त होइन। त्यो मेरो फोन चाहिँ अलिकति क्यामेरा कमजोरी होला क्या, त्यही भएर, नत्र त म मान्छे नि राम्रो पारा पारा होइन। सो गाइज अनि सो खानासाना खाइयो गाइज। अनि अब चाहिँ आज चाहिँ घर कुरा गरेको छैन, घर कुरा गर्ने हो यार। फोनै अघि फोन लाग्यो, फोनै लागेन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ च्यालेन्जमा फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal.